Hello guys, welcome to my new vlog. म रोहित पोखरी। आज चाहिँ हामी कलङ्की जाँदैछौँ बल्थलीबाट। भिडियो अब के के हुन्छ हेर्दै जाउँ। भिडियोलाई अन्त्यसम्म साथ दिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले रोडबाट होइन खेतबाट हिँड्दैछु, जाँदैछु। बाटो चाहिँ यस्तो। ल गाइज, अहिले भेटौँ ल। अब म त बस चलाएर जान लागेको छु। उहाँ पनि रोहितजी नै हुनुहुन्छ, हाम्रो गुरुजी। तर कोपासी गेट आइपुग्यो गाइज हामी भने क्यामेरा पर्सन।
टेन्सन गर्नु परेन भाइ।
लगाए गाडी त अब जानु सकिन्छ। म चाहिँ निस्किँदा 7:30 भयो, 8 बजे बोलाउनु भएको छ। अब म चाहिँ निस्किन लागेँ। ल गाइज, अब हामी बाटोतिर भेट्छौँ कि बल्थलीतिर भेट्छौँ, भेट्छौँ है त। ल बल्थली जाँदैछु गाइज म चाहिँ। बल्थली जाने, बल्थलीबाट कलङ्की जाने। आजको दिन यस्तै छ। ल गाइज, बल्थली आइपुग्यो गाइज। गाइज यस्तो छ यो वडा कार्यालयबाट भित्रको बाटो हो। अब यहाँबाट जाने कलङ्की। ल यो बल्थलीबाट हामी आफ्नो सन्चै हुनुहुन्छ?
ठिक छ। यही गाडी परेछ भनेछ।
ओ खपासी आइपुग्यो, खपासी हो बारीबा।
ए ब्लग बनाइरहेछस्?
अँ
हेलो गाइज भने।
अँ बनेपाबाट हेर्ने हो,
कहाँ
बनेपाबाट बाटो बन्दैछ, बनेपाको बाटो बन्दैछ भने
के भएछ त? बाटो बन्दैछ,
यतापट्टि साइड पुरै बनाएर गाडी हिँड्ने भइसक्यो।
हाइट बनाएर मजाले बनाएको छ बाटो।
अँ मजाले पेलाएको छ।
यो चाहिँ बाटो मजाले बनाएको लाग्छ मलाई। वाल लाएर है
अँ बाक्लो छ नि पिच यो।
यसरी पो पिच गर्नुपर्छ त फेरि त।
सलाएर यहाँ पुग्यो। पटके लिनु पऱ्यो गाइस, पटके लिनु परेको। कहिले दिन चाहिँ फ्री होला सोध्नुपर्छ। ल बन्द पो छ त। बालकुमार आइपुग्यो, बालकुमारी गाइस।
यता जान, उता
बस
हो भने फोन गर्दा तपाईँ सुत्नु भयो अरे मुख लाउनु भयो।
कलङ्की आइपुग्यो गाइस, कलङ्की पुरै बिजी छ बाटो। ल हेर्छु म कतिखेर। अब यहाँ मान्छे एकजना आउनु बाँकी छ अरे, एकजना आएपछि अब हामी पनि फेरि जान्छौँ। गाडी यहाँ छ, हामी कुरेर बसिरहेछौँ। अन्डा खाने अब। हजुर अब बनाइ खिचिरहेको हुन्छ त। आइपुग्यो गाइस हामी चाहिँ ठ्याक्क लाएर के अरे कलङ्कीबाट यता माथि जाने बाटोतिर रहेछ, भित्रपट्टि यो। म चाहिँ अब यहाँ तल गएर आएको, आइपुग्नु चाहिँ आइपुग्यो हामी। अघि 10 मिनट जति भयो। यहाँ गाडी घुमाउने ठाउँ चाहिँ कहाँ छ क्या अब? तिमी यहाँ छिराउनुपर्छ, छिर्नु त छिर्छ मजाले, छिराएर टक्क लगाएर ब्याक गर्नुपर्छ। यहाँसम्म ढलान रहेछ, यहाँ चाहिँ उता बाटो छैन गाइज। अब हेरौँ कति निस्किनुहुन्छ। गाडी रहेछ, यो गाडी कसको हो? गाडी नहटाएसम्म त ब्याक गर्न पनि गाह्रो छ अब, त्यो त ब्याकका ब्याक जानुपर्छ पुरै। ल गाइज एकछिन भेटौँ ल। अब म चाहिँ छत आएर बसिरहेको छु गाइज। ल हेर्नुहोस् गाडी त्यहाँ छ, कहाँ छु माथि चन्द्रगिरी त्यहाँ छु म चाहिँ। ठाउँको नाम चाहिँ थाहा भएन, जस माता त्यसो जाने बाटोबाट यताबाट भित्र छिर्नुपर्ने छ। गर्मी उत्पात छ, कति धेरै टनेला होइन, निकालबाट कति टनेलै टनेला रहेछ उतादेखि यता सबै। जस ठिक छ, टनेलै टनेला। बाटो कहाँ कहाँ जाने अरे? त्यहाँबाट त्यो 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 कता कताबाट जान्थ्यो नाम पनि थाहा छैन हौ। कताबाट कहाँ कताबाट कहाँ भने जस्तो भइरहेछ मलाई चाहिँ। सीतापाइलाको बाटो कता हो? योभन्दा पछाडि डाँडा चाहिँ हो कि अरे सीतापाइला हो। ल हेर्नुहोस् त्यो डाँडालाई के भन्छ यो पनि थाहा छैन। आफूलाई थाहा नभएको ठाउँमा आइपुगेको छु। ठाउँ त थाहा भएको तर नाम चाहिँ राम्रोसँग थाहा भएन कि केही नै। ल गाइस अहिले भेटौँ ल।
के भन्नुपर्छ?
फेरि के भन्नुपर्छ?
ए ल न ल ल।
अझ गर्नु नि स्प्रे, अझ स्प्रे गर्नु न।
छोरी।
भाइ गर त, त्यस्तो होइन, माथि माथि
भाइले गर्नुहुन्छ। ए
उहाँ सम्झिने।
हो, त्यस्तो सबैतिर हल्लामा हो,
सबै सम्झिने के
माथि गर न, माथि माथि माथि।
फुक्ने होइन।
ह्याप्पी।
कसैले के भन्दैन नि खै। भनिहाल्यो नि।
टिभीमा बजाएको भए नि हुन्छ, टिभीमा बजाएको भए नि हुन्छ।
टिभीमा बजा।
माथि खुवाइसक्नुभयो मम्मीले त्यसरी।
डरले भए हुन्छ।
म लिएर आउँछु प्लेट।
एउटा भए पनि त्यो खुवाउँदै हुन्छ नि त।
जन्मदिन भन्नु कहिले कहिले भन्नु कहिले अब नयाँ नयाँ चलन त्यस्तो आएको छ।
हाम्रो त हाँसै आएको छ फेरि।
32वटा दाँत भएको मान्छेले कति के कुरा गर्छ?
सरकारी जस्तो मान्छेले अलिकति मान्छेले चाहिँ नौलो लागेको कि।
आएको पुरै बच्चाहरूसँग उडाउँदै कहाँ पुग्यो? त्यहाँ छ अर्को दसैँ लागेर अब चाहिँ आज बल्ल चङ्गा गएको देख्न पाइयो। कस्तो लागेको छ दसैँ? दुईजनाको लडाइँ परिरहेको छ। ल को छ त्यो भाइको त तान्छ ताको अब। ओ निस्क्यो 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 निकाल है भाइले। माहिर रहेछ यो भाइ चाहिँ ल खेल्नु चङ्गा उडाउनु। तल भएको चङ्गा एकैचोटि माथि निकाल्ने भाइले चाहिँ सही हो। अर्को यहाँ चाहिँ ल ल ल ल डेन्जर आयो अर्को। अब हामी निस्किन लाग्यो, हामी फर्किन लाग्यो गाइज। मयुरलाई हतार हुन्छ, ल उठाइदियो।
के भयो फेरि त्यहाँ?
बनेपा आइपुग्यो, बनेपा बनेपा।
केही नखाऊ, केही नखाऊ।
खाउँ न खाऊँ। बल्थली आइपुग्यो गाइज, बल्थली। हो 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 हो, काठमाडौँबाट बल्थली आइपुग्यो। गाह्रो भयो त, दुइटा सेना मेना बसिरहेको छ। के छ दी, के छ? ओ गाह्रो भयो। अब एकछिन बस्ने अनि जाने। यहाँ पुरै भलिबल खेल्ने गेम भइरहेछ, केटाहरू खेल्न। ल गाइज एकछिन बस्छु अनि लाग्छ है। अहिले टाइम चाहिँ भन्नुहुन्छ भने 5:30 भएछ।
आज यति हो।
हजुर ल गाइज एकछिन भेटौँ ल। अब लाग्न लाग्यो गाइज। ओ ओ भिज्छ भने बाङ्गे बाङ्गे काहीँ नभएको पक तँलाई सब भिजाइदिएर। अब लाग्नलाई। Hello hello
Big fan दाइ, big fan, big fan.
अहिले
Big fan. Big fan, big fan. पछि कति मिलियन सब्सक्राइबर?
ल गाइज बच्चाहरूले पनि जिस्काइदियो मलाई त, यस्तो दिन पनि आउँछ होइन। ल अब म चाहिँ लागेको कपासी होइन, पनौती जान्छु, एक्टिभ गर्छु अनि आउँछु। ल गाइज आइपुग्यो गाइज हामी चाहिँ ग्यारेज। अनि टाइम चाहिँ लगभग 7 बजेको छ। अब गाडी हिसाब सिताब गर्ने, 7:15 भएछ। हिसाब सिताब गर्ने, हिसाब त के गर्नु अब, कति के गुड्यो भने लेख्ने जाने। अनि अब भोलि भेटौँ ल।
बाल मलाई न त 4000 यहाँ गयो ल।
ओ लामा
बिहा तैँले के पोको लिएर आयो?
विकास त के हो,
सुनको पोको।
जेनजीको आन्दोलन लुटेर ल्याएको सामान त होइन नि भन्ने के, हल्का न हल्का छ।
यो वाकोमा रहेछ यो $1 पैसा।
तर यो गाडी त पने बुढा हेर्नु काम।
ल गाइज आजलाई यति नै, अब हामी भोलि भेट्छौँ।
हाम्रो के म्युजिक हाइट हो नि त।
जे जे थियो हेर्नुभयो होइन, के के भयो कसो भयो देखाउने प्रयास गरेँ।
पुरा सही हुन्छ नि।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसरी माया गरिदिनु होला।
हाम्रो गाडीमा त्यत्रो पैसा
ल गाइज अब हामी भोलि भेट्छौँ, त्यति दिनसम्म see you tomorrow, tata bye bye.
के मार्नै खाँदैन जस्तो।